हामी सबैलाई थाहा छ, अल्बर्ट आइन्स्टाईन मानव इतिहासका सबैभन्दा प्रतिभाशाली वैज्ञानिक हुन्। यति प्रतिभाशाली कि उनी एक्लै 1000 वैज्ञानिक बराबर दिमाग प्रयोग गर्न सक्थे, जुन कुरा सामान्य मानिसले बुझ्नु त परको कुरा कल्पना पनि गर्न सक्दैनथ्यो। त्यही कुरा आइन्स्टाईनले कल्पना गरेर सबैका लागि सहज बनाइदिए। आइन्स्टाईन भौतिक शास्त्री थिए र उनले सापेक्षतावादको सिद्धान्त अर्थात् थ्योरी अफ रिलेटिभिटी प्रकाशित गरे। उनले E = mc² र फोटो इलेक्ट्रिकको नियम बनाएर संसारलाई चकित पारेका थिए। यसैका लागि उनलाई नोबेल पुरस्कार पनि प्रदान गरिएको थियो। उनको असाधारण सोच्ने तथा बुझ्ने शक्ति देखेर मानिसहरू उनीसँग विशेष प्रकारको मस्तिष्क हुनुपर्छ भन्ने कल्पना गर्दथे। यो कुरा आइन्स्टाईन आफै पनि जानकार थिए। त्यसै कारण उनले आफ्नो मृत्युपछि शरीरका कुनै पनि अङ्गको अनुसन्धान नगर्न भनेका थिए। उनले आफ्नो मृत्युपछि शरीर जलाएर खरानी पार्न अनुरोध गरेका थिए, तर उनको मृत्युपछि त्यही भयो जसको डर आइन्स्टाईनलाई पहिले नै थियो। दर्शकवृन्द, हुन त अल्बर्ट आइन्स्टाईनको चोरिएको दिमागको बारेमा हामीले यसअघि पनि चर्चा गरिसकेका छौँ, तर आज हामी आखिर उनको दिमागमा त्यस्तो के थियो जसका कारण उनी यति धेरै विद्वान भए भन्ने बारेमा चर्चा गर्नेछौँ। सन् 1955 अप्रिल 18मा प्रिन्सटन अस्पतालमा जब आइन्स्टाईनको मृत्यु भयो, तब मृत्युको कारण जान्नका लागि आएका डाक्टरले आइन्स्टाईनको मस्तिष्क चोरेर लगे। उनी जान्न चाहन्थे कि संसारका महान वैज्ञानिकको दिमागमा त्यस्तो के चिज छ जसले गर्दा उनी अरूभन्दा यति धेरै बुद्धिमान भए। यसरी आइन्स्टाईनको मस्तिष्क चोर्ने डाक्टर थिए थोमस स्टोल्ज हार्वे। त्यतिबेला डाक्टर हार्वेलाई यसरी मस्तिष्क चोरी गर्दा आफूमाथि आइपर्ने आरोप र खतराको डरभन्दा पनि धेरै आइन्स्टाईनको मस्तिष्कमा के छ भन्ने कुराले आकर्षित गरेको थियो। केही दिनपछि जब प्रिन्सटन अस्पतालले डाक्टर हार्वेको यो चोरी पत्ता लगायो, तब उनलाई जागिरबाट निकालियो। त्यसपछि अनेक उपाय लगाएर डाक्टर हार्वेले उनका छोरा हान्स अल्बर्टसँग आइन्स्टाईनको मस्तिष्क अध्ययनको अनुमति लिए। त्यसपछि सुरु भयो आइन्स्टाईनको मस्तिष्कमाथि अध्ययनको लामो श्रृङ्खला। डाक्टर हार्वे प्याथोलोजिस्ट भएको हुनाले उनलाई पोस्टमार्टमका बारेमा मात्रै ज्ञान थियो। त्यतिबेला डाक्टर हार्वे चोरीको आरोपमा प्रिन्सटन अस्पतालबाट निकालिएका थिए भने उनको प्याथोलोजिस्टको पदवी पनि खोसिएको थियो। त्यसपछि डाक्टर हार्वेले आइन्स्टाईनको मस्तिष्क पेन्सिल्भेनियाको सहर फिलाडेल्फिया लिएर गए। त्यहाँ पुगेपछि उनले मस्तिष्कका अनेकौं फोटो खिचे अनि त्यसलाई 240 टुक्रा पारेर फरक फरक जारमा भर्दै सुरक्षित रूपमा लुकाए। हार्वेले यसरी आइन्स्टाईनको दिमाग चोरी गरेको विषयमा उनकी श्रीमतीसँग उनको कैयौं पटक झगडा पनि पर्ने गर्थ्यो। त्यो झगडा बढ्दै जाँदा अन्तत उनीहरूको पार पारचुके मतलब डिभोर्स नै हुन पुग्यो। डाक्टर हार्वे आइन्स्टाईनको मस्तिष्कका टुक्रा बोकेर क्यान्ससको विचिटा सहर गए। त्यहाँ उनी एउटा बायोलोजिकल टेस्टिङ ल्याबमा मेडिकल सुपरभाइजरको नोकरी गर्न थाले। त्यहाँ पनि फुर्सदको समयमा उनी आइन्स्टाईनको मस्तिष्कमाथि अध्ययन गर्ने गर्दथे। त्यसपछि उनी धेरै पटक जागिर छोड्दै तिनै दिमागका टुक्रा बोकेर फरक फरक सहरमा पुग्थे। धेरै वर्ष बित्यो, तर उनले आइन्स्टाईनको दिमागको खासै अध्ययन गर्न सकेनन्। उल्टै उनको मेडिकल लाइसेन्स खारेज गरियो। अवस्था यस्तोसम्म आयो कि उनले एउटा प्लास्टिक उद्योगमा समेत काम गर्नु पर्यो। केही नलागेपछि उनले अनुसन्धानका लागि आइन्स्टाईनको दिमाग संसारभरका उत्कृष्ट न्युरोलोजिस्ट कहाँ पठाउने निर्णय गरे। चोरी भएको 30 वर्षपछि अर्थात् सन् 1985मा आइन्स्टाईनको दिमागबारे एउटा अध्ययन प्रतिवेदन प्रकाशित भयो। त्यसपछि 28 वर्षसम्म अनेक न्युरोलोजिस्टले अनेकौं अध्ययन प्रतिवेदन प्रकाशित गरे। अध्ययन प्रतिवेदन अनुसार आइन्स्टाईनको मस्तिष्क सामान्य मस्तिष्कभन्दा धेरै फरक थियो। सबैभन्दा ठूलो फरक मस्तिष्कको कोर्पस कलोसम भन्ने भागमा भेटिएको थियो। मानिसको मस्तिष्क दुई फरक फरक भागमा विभाजित हुन्छ। मानिसले जे पनि काम गर्छ त्यो दिमागको पहिलो भागमा प्रशोधन हुन्छ। त्यसपछि दिमागले हाम्रो शरीरको त्यो भागलाई काम गर्नका लागि निर्देशित गर्दछ। मस्तिष्कको देब्रे भागले हाम्रो शरीरको दायाँ भागलाई नियन्त्रण गर्दछ भने दायाँ मस्तिष्कले शरीरको बायाँ भागलाई नियन्त्रण गर्दछ। यसका साथै 90% मानिसको बायाँ मस्तिष्कले बोल्ने, सुन्ने, गणितीय हिसाब किताब गर्ने तथा लेख्ने कामलाई नियन्त्रण गर्ने गर्दछ भने दायाँ मस्तिष्कले नयाँ कुरा सिर्जना गर्ने, आकार थाहा पाउने तथा कला र सङ्गीत बुझ्ने काम गर्दछ। अब प्रश्न आउँछ, कोर्पस कलोसमको काम के हो त? मानिलिनुहोस् कि तपाईँ किबोर्डमा टाइप गरिरहनु भएको छ। यस क्रममा तपाईँको दुवै हात टाइप गर्न व्यस्त छन्।
टाइप गर्ने क्रममा तपाईको देब्रे हातले कुनै गल्ती गर्यो भने त्यतिबेला तपाई तुरुन्तै आफ्नो दायाँ हात प्रयोग गरेर त्यो गल्ती मेट्नुहुन्छ। यसको अर्थ के हो भने हाम्रो दायाँ दिमागले गल्ती गर्यो भने उसले तुरुन्त बायाँ दिमागलाई सिग्नल दिएर उक्त गल्ती सच्याउन लगाउँछ। दिमागका यिनै दुई भागलाई जोड्ने काम कोर्पस कलोसमले गर्दछ। आइन्स्टाइनको दिमागको कोर्पस कलोसम आम मानिसको भन्दा धेरै नै ठूलो थियो, अर्थात् उनको दायाँ र बायाँ मस्तिष्कको सम्बन्ध धेरै नै मजबुत थियो। त्यसै कारण आइन्स्टाईन एउटै समयमा धेरैवटा असाधारण समस्या हल गर्न सक्थे। कोर्पस कलोसम ठूलो हुनुका साथै आइन्स्टाइनको दिमागको ढाँचा पनि सामान्य मानिसको भन्दा फरक थियो र यसै कारण उनको मस्तिष्कमा न्युरोनको प्रवाह पनि राम्ररी हुन्थ्यो। न्युरोनको प्रवाह राम्रो भएका कारण उनको म्याथमेटिकल क्याल्कुलेसन पावर पनि बढी नै थियो। त्यसैले उनी कपी र कलम नलिकनै कठिनभन्दा कठिन गणितीय समस्याको समाधान निकाल्थे। आइन्स्टाइनको मस्तिष्कको तौल 1230 ग्राम थियो, तर सामान्य मानिसको मस्तिष्कको तौल 1400 ग्राम हुन्छ। अनुसन्धानकर्ताका अनुसार उनको मस्तिष्कका रेखा एकदमै मसिना थिए, त्यसै कारण यसमा धेरै न्युरोन प्रवाह हुन्थ्यो। यहाँ सबैभन्दा ठूलो प्रश्न त यो थियो कि के आइन्स्टाइनले जन्मजात नै यस्तो दिमाग लिएर आएका थिए कि उमेरसँगै उनको दिमाग वृद्धि भएको थियो। त्यसो त आइन्स्टाईन जन्मेको 5 वर्षसम्म बोल्न समेत सक्दैनथे, जबकि सामान्य केटाकेटी 2-3 वर्षमै राम्ररी बोल्न सक्छन्। जब उनी बोल्न थाले त्यसपछि पनि खासै बोल्न मन पराउँदैनथे। धेरैजसो समय त उनी आफ्नै सोचमा हराउने गर्दथे। केटाकेटी उमेरमा उनी कुनै पनि कुरा लामो समयसम्म सम्झँदैनथे। यतिसम्म कि उनी गणितको सामान्य गुणन टेबल पनि सम्झन सक्दैनथे, तर उनी गणितका कुनै पनि संख्यालाई फरक तरिकाले व्याख्या गर्दथे। स्कुले जीवनमा आइन्स्टाईन प्राय सबै विषयमा फेल भए पनि गणित र विज्ञानमा भने राम्रो नम्बर ल्याउँथे। एक दिन ज्योमेट्रीका शिक्षकले आफ्नो किताब आइन्स्टाईन कहाँ बिर्सेर गए। आइन्स्टाइनले एकै दिनमा त्यो पुरै किताब पढेर ज्योमेट्रीको अवधारणा कण्ठ पारे। त्यतिबेला उनी 12 वर्षका थिए। यति मात्रै होइन, 14 वर्षको उमेरमा नै उनी इन्ट्रेगल र डिफरेन्सल क्याल्कुलेसनमा पोख्त भइसकेका थिए। कक्षामा उनले सोधेका प्रश्न सुनेर शिक्षक समेत डराउने गर्दथे। उनी सानै उमेरमा ब्रह्माण्डको नियमलाई एउटा सानो सूत्रमा कैद गर्न चाहन्थे। यसैलाई उनले आफ्नो जीवनको उद्देश्य पनि बनाएका थिए। 26 वर्षको उमेरमा आइन्स्टाइनले 4वटा रिसर्च पेपर प्रकाशित गरेर संसारलाई चकित पारेका थिए। यसै कारण उनलाई विद्यावारिधि प्रदान गर्नुका साथै नोबल पुरस्कारबाट पनि सम्मानित गरियो। आज पनि आइन्स्टाइनका ती थेसिस बिना विज्ञान अधुरो हुन्छ। धेरै अनुसन्धानकर्ताका अनुसार आइन्स्टाइनको दिमाग जन्मेपछि विशेष बन्दै गएको थियो। जब उनी आफ्ना प्रश्नको उत्तर पाउँदैनथे तब अत्यधिक दिमाग प्रयोग गर्ने गर्दथे। सानै उमेरदेखि यस्तो गर्नाले उनको दिमाग त्यसै हिसाबले विकसित हुँदै गयो। आज पनि आइन्स्टाइनको दिमाग अमेरिकाको दि मटर म्युजियममा सङ्ग्रहित गरिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।